गजुरी गाउँपालिकाले आफ्नो क्षेत्रभित्रको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार ल्याउनका लागि नयाँ रणनीतिक योजना सुरु गरेको छ। विशेष गरी एसईईमा उत्कृष्ट नतिजाका लागि गाउँपालिकाले यस्तो योजना सार्वजनिक गरेको हो। गाउँपालिकाभरि भएका माध्यमिक विद्यालयहरूले आफ्नो वरपरका विद्यालयहरूलाई आफ्नै निगरानीमा राखी त्यस्ता विद्यालयको शैक्षिक गुणस्तरमा समेत सुधार गर्नका लागि निर्देशन गाउँपालिकाले दिएको छ। यसो गर्दा माध्यमिक विद्यालयहरूले आफ्नो वरपरका आधारभूत र प्राथमिक तहका विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि सहयोग गर्नुपर्ने गजुरी गाउँपालिकाका अध्यक्ष राजेन्द्र विक्रम बस्नेतले बताउनु भएको छ।
मावि विद्यालय मात्र चाहिँ सक्षम छ भनेर नहुने रहेछ। त्यो कारणले त्यो उसको त्यो मावि विद्यालयको अगुवाईमा त्यो विद्यालयमा ड्रप आउट भएर चाहिँ अगाडि बढ्ने विद्यार्थीहरू, त्यहाँ आउने चाहिँ जति पनि भाइ बहिनीहरू छन्, उहाँहरूको चाहिँ शिक्षामा चाहिँ त्यो अरू विद्यालयमा नि अलिकति चासो दिएर गर्न अगाडि बढाउन सक्यो भने चाहिँ माविमा रिजल्ट, एसईमा रिजल्ट आउने भयो। होइन भनेदेखि अरू चाहिँ प्राविहरू चाहिँ पढाइ न्यून रहने, एकैचोटि माविमा आइसके पछाडि एसई चाहिँ परीक्षामा रिजल्ट नआएको कारणले गर्दा सम्बन्धित मावि स्कुलको कार्यक्षेत्रमा पर्ने अरू विद्यालयहरूलाई पनि साथसाथै चाहिँ त्यो मावि स्कुलको अगुवाईमा लिएर जानको लागि केही कुरोहरू हामीले अगाडि बढाइराखेका छौँ।
गजुरी गाउँपालिकाको भूगोल निकै दुर्गम भएका कारण सबै वडा र गाउँहरूमा माध्यमिक तहको विद्यालय नभएकोले गर्दा निम्न माध्यमिक तहको पढाइ सकिएपछि विद्यालय परिवर्तन गर्नुपर्दा समस्या हुने गरेको पाइएको छ। निम्न माध्यमिक तहका विद्यार्थीहरू पढाइमा कमजोर भएपछि विद्यालय परिवर्तन गरी एसईईमा राम्रो नतिजा नआउने भएकोले गर्दा यसलाई अभियानकै रूपमा सुरु गरेको हो। यसका लागि गाउँपालिकाले विशेष टोली नै बनाई प्रत्येक माध्यमिक तहका विद्यालयहरूमा पुगी शैक्षिक गुणस्तर सुधार गर्न र वरपरका अन्य विद्यालयहरूलाई निगरानी गरेको नगरेको अनुगमन समेत थालेको छ। यस्तो योजना लागू गर्दा गाउँपालिकाभरिकै अधिकांश विद्यालयहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याउन सकिने अपेक्षा गाउँपालिकाको छ। गजुरी गाउँपालिकामा मात्रै माध्यमिक, निम्न माध्यमिक र आधारभूत गरी जम्मा 45वटा सामुदायिक विद्यालयहरू रहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, गजुरी, धादिङ।